खानुहुन्छ कि हुँदैन भन्नुहोस् है। यो च्याउ यस्तो च्याउ खान्छ कि खाँदैन?
आज चाहिँ टिस्टा खोलामा एउटा न्युजमा चाहिँ हालिरहेको थिएँ, मान्छे बगाएर लाँदै थियो तर निकाल्नु नसक्ने थियो।
खुल्ला भएदेखि चाहिँ टिस्टा खोला दामी देख्थेँ। यदि भइदियो भने चाहिँ राम्रो हो है। मुली कत्रो खोर्सानी फलेछ यहाँ चाहिँ। बटन मसरुम है, यति त बित्तिकै जिब्रो टोक्छ यो च्याउले चाहिँ। यो पनि ड्याम्मै फल्नु थालेछ बिच अब चाहिँ। ल आज पनि बिहानदेखि पानी परेको परेकै छ है। बिहानदेखि चाहिँ पानी पर्नु सुरु हुन्छ जहिले पनि हो। दिउँसो चाहिँ उफ्रिन्छ उफ्रिन्छ हो। तातो तातो चिया खाने अनि फेरि डायरी जानुपर्छ हो। हाम्रो कालु चाहिँ छिट्टो उठ्यो। कालु कालु के गरेको? किरा मारेको? किरा मार्नु हुँदैन है ल। हाम्रो कालु चाहिँ बिहान आज छिट्टो भन्दा छिटो उठ्यो। ल पानी पनि आयो, अब चाहिँ लागेको डायरी। आज चाहिँ गाडी पनि आएको छैन हो, अनि हिँड्दै गर्नुपर्छ। आयो भने चढ्यो। पानी आएको आएकै छ नि त आज चाहिँ फेरि बिहानदेखि है। त्यस्तै हो, बिहान चाहिँ पुरा पानी आउनु थाल्यो। अहिले चाहिँ दिउँसो चाहिँ आएको छैन हो, दिउँसो चाहिँ रहन्छ, बिहान चाहिँ पुरा आउँदैछ है। पानीले चाहिँ पनि बढ्दैछ। यो खोला चाहिँ ठुलो पानी चाहिँ कतिलो हुन्छ है, ठुलो भन्दा पनि ठुलो हुन्छ हो। बिहानदेखि पानी आउने बानी लागेर चाहिँ खत्तम भन्दा पनि खत्तम बनाएँ। आउँदैछ, अब गाडीमै चढेर जानुपर्छ। ल ठिक्कै गाडी आयो, अब गाडीमा चढेर जानुपर्छ। आइपुग्यो, कोही कोही चाहिँ भरेर पनि गइसकेछ है। र बाटोदेखि चाहिँ गाडी पाइगयो। अब चाहिँ घर फर्केको। उयो गाडी भएपछि गइहाल्नु न त। अब चाहिँ यहाँसम्म गाडीमा, अनि यहाँबाट चाहिँ पल्लोपट्टि हिँडेर जानुहोस्। ओए जर्दैन नि, जर। ए लु ल ल ल, गाडी चाहिँ उहाँबाट घुमेर आयो आज चाहिँ हो। अनि अब यहाँबाट चाहिँ उहीँ पल्लोपट्टि घर है जाँदैछु। पानी पनि पुरा डनाडन आउनु थाल्यो अहिले चाहिँ, निकै जोडको है। बिहान चाहिँ निकै जोडले आउँछ पानी चाहिँ हो, जोडले पो आउनु थाल्यो त है पानी त। आम्माम लु पुरै गट्टङटङ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अब चाहिँ बिहान चाहिँ एकदमै डरलाग्दो पानी आइरहेको छ है। अनि म पनि डायरीबाट पनि आइसकेँ, अनि यताबाट आज चाहिँ घुम्दै घुम्दै है गाडीमा जाँदा पनि गाडीमै पाइगयो बाटोदेखि, र आउँदा पनि गाडीबाट घुमेर आउँदैछु र घर आइसक्न आँटेको छु है। र अब आज दिनभरिको भ्लगिङमा के के हुन्छ हेरौँ है। पानी चाहिँ अब बिहानदेखि आएको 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 आएकै छ हो, रहन्छ होला दिउँसो, सधैँ त दिउँसो रहन्थ्यो है, हेरौँ अब। अब चाहिँ पानी रह्यो है, अनि घाँसमा गएको बारीमा हो, एक बारी घाँस ल्याउनुपर्छ। च्याउ त पाउँछ कि पाउँदैन, च्याउ पनि हेर्नु भन्दैछ माथिबाट रन्जुले, च्याउ चाहिँ पाउँछ कि पाउँदैन। तर पानी झरीले गर्दा घाँसको चाहिँ बिजोग भइसक्यो है। न बारीमा घाँस पलाउनु पाएको छ, अस्ति पानी आएको भए त गाडी बारीमा घाँस पनि पलाउँथ्यो होला। र भर्खर भर्खर पानी आउनु थाल्यो, अनि आएको आएकै घाँसको बिजोग छ। म अब यतैतिर काट्छु घाँस पनि। मुला पनि सबै पिल्सेर पहेँलो भयो है पानीले गर्दा चाहिँ। अदुवा चाहिँ बुटुङ टुङ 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 पलाउनु थालेछ अब चाहिँ। पानी आएकोदेखि चाहिँ ड्याम्मै बुटुङ टुङ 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 पलाइरहेछ। यति मजाले आएको छ खोर्सानीको बोट चाहिँ, दामी प्रकारले आएको छ, कस्तो मजाले आएको छ है। अब चाहिँ चिचिला फुल खेल्नुको लागि रेडी हुँदो रहेछ पुरै हो। चाहिँ घाँसको भारी पुऱ्याउनै साह्रो पर्छ है, अनि घाँसको भारी पुग्नु चाहिँ दुःख सुख गरेर पुऱ्याइसक्यो अब चाहिँ हो। हल्का पानी चाहिँ आउँदैछ अहिले पनि। ल आज भने चाहिँ धेरै दिन बाद हामी जङ्गल गएको है, लगभग 2-3 महिना पनि भइसक्यो होला जङ्गल नगएको। अनि आज चाहिँ हामी जङ्गल जाँदैछौँ, रन्जु चाहिँ अलिक अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि छु। आज धेरै दिन बादमा जङ्गल गयो हेरेको, हेरौँ कस्तो हुन्छ है। पानी पऱ्यो भने चाहिँ गयो है हो, हाँ पानी पऱ्यो भने चाहिँ खतम बनाउँछ। ल यस्तो भएर दिन चाहिँ हामी जङ्गल गएको आज चाहिँ लगभग 3 महिना भयो नि हामी जङ्गल नगएको है। अँ होइन, म चाहिँ नगएको 3 महिना पनि बेसी भइसक्यो नगएको। आज जाँदैछौँ हामी चाहिँ फेरि हो, धेरै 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 दिन बाद चाहिँ आज जङ्गल गएको। जङ्गलमा फेरि च्याउहरू पनि पाउँछ नि त कोही बेला हो।
यहीँ पस्नु क्या।
देखेँ हामीले यहीँ यहाँनिर, तर यो च्याउ खान्छ कि खाँदैन मलाई चाहिँ कमेन्ट्स गरेर भन्नुहोस् है तपाईँहरूले। यो खालको च्याउ खानु भएको छ कि भएको छैन कसैले? हामीले चाहिँ खाँदैनौँ हो। नाम चाहिँ के भन्छ यसलाई है? यो खालको च्याउ कसैले खाएको चाहिँ देखेको थियो देख्नु चाहिँ, तर हामी चाहिँ खाँदैनौँ, मर्छ भन्छ। खानुहुन्छ कि हुँदैन भन्नुहोस् है यो च्याउ। च्याउ ल ए च्याउ
मेरो लागि छाता, दुईजनाको लागि जङ्गल जाने छाता।
ल भुस फुस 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 पानी पनि आउँदैछ। ठुलो पानी आयो भने चाहिँ बिताउँछ हामीलाई। सिसाहरू पनि छैन, बर्खा माझमा जङ्गल जै हुँदैछ अब। यी च्याउ पनि पुरा पाउँछ हाम्रो जङ्गलमा, तर खान्छ कि खाँदैन यो चाहिँ थाहा छैन है, भन्नुहोस् है कमेन्ट्स गरेर। यस्तो च्याउ खान्छ कि खाँदैन? ड्याममै पाउँछ यहाँनिर। फरेस्टमा यसरी पलाउँछ नि त, पुटुक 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 गर्दै यसरी पलाउँछ यो चाहिँ च्याउ चाहिँ, तर खान्छ कि खाँदैन यो चाहिँ थाहा छैन मलाई हो। यहाँ रहेछ ड्याममै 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 यो खालको च्याउ चाहिँ खान्छ कि खाँदैन तर थाहा चाहिँ भएन। यतातिर ड्याममै रहेछ यो च्याउ चाहिँ। फरेस्टतिर चाहिँ च्याउहरू चाहिँ पुरा पलाउँछ, तर मलाई चाहिँ थाहा छैन है कतिवटा च्याउ चाहिँ खानुहुन्छ कि हुँदैन हो, केही थाहा छैन च्याउको बारेमा चाहिँ। हामी चाहिँ खालि कालुङ्गे अनि त्यो कन्ने च्याउ चाहिँ खान्छौँ, अनि चिप्ले च्याउ त्यति चाहिँ चिनेको पनि त्यति हो, र खानु पनि त्यति नै खान्छौँ हामी चाहिँ है। पानी परिरहेको छ अझ नि। खुल्ला भएदेखि चाहिँ टिस्टा खोला दामी देख्थ्यो यहाँबाट है। यहाँबाट खुल्ला हुनुहुन्छ यति दामी देख्छ टिस्टा खोला है। खुल्ला चाहिँ छैन अहिले चाहिँ हो। आज चाहिँ टिस्टा खोलामा एउटा न्युजमा चाहिँ हालिरहेको थियो है, मान्छे बगाएर लाँदै रहेछ तर निकाल्नु पनि नसक्ने थियो, पुरा बगाएर लाँदै गरेको देखाइरहेको थियो है। बिचमा ठुलो भएको छ टिस्टा खोला पनि, अनि मान्छे चाहिँ बिचमा बगाएर लाँदै थियो, कहाँको सिक्किमतिरको होला है, न्युजमा हेरेको थिएँ मैले हो। यति महिना बाद फेरि हामी यो बाटो हिँड्दै जाँदैछौँ है। अब चाहिँ जुका पनि पुरा लाग्छ जङ्गलमा है, धेरै महिनामा हिँड्दैछौँ है यो बाटो चाहिँ। बाटोहरू पनि चिप्लो भएछ है पानीले गर्दाखेरि। जो चाहिँ त्यहीँ काट्ने अरे डाँडाभरि है। म चाहिँ यहाँ मुनि जानु पऱ्यो, यहाँनिर त्यहाँ काट्छु हो। चाहिँ पानी आउनु थाल्यो, पानीले भिजाउने रहेछ अब चाहिँ। अब चाहिँ पानी आउनु थाल्यो, आज चाहिँ पानीले भिजाउने रहेछ। अनि म चाहिँ यहाँ मुनि काट्छु हो। लु अब चाहिँ पानी पनि आउनु थाल्यो पुरै। अब ड्रेस पनि चेन्ज है, सिसा सिसा ओढिन्छ, अब काटिन्छ हो। काट्दै घाम लाग्यो है अहिले चाहिँ, अलिक भने घाम चाहिँ देखा पऱ्यो। मैले चाहिँ उता डोको राखेर यहाँबाट काट्दै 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 उकालै आउँदैछु हो घाँस चाहिँ। ए महिना बाद जङ्गल आएको है, र निकै हरियाली पनि भएछ जङ्गलमा चाहिँ, हरियो पनि भएछ है जङ्गलहरू, डाँडा काँडाहरू पनि हरियो हरियो देख्ने भएछ। निकै भएको छ नि त जङ्गल नआएको पनि, यस्तो हरियो भइसकेको छ। भारी पनि पुग्यो, अब चाहिँ लिएर जानुपर्छ है। लिएर पनि आयो घाँस चाहिँ। अब मौसम चाहिँ पुरा यस्तो भइरहेछ अहिले चाहिँ, ड्याम लागेको बारीमा फेरि खोर्सानी गोड्नु छ है। अनि खोर्सानी गोड्नु लागेको के अरे तिमीले के गर्नुपर्छ अरे? खोइ कहाँ पलायो च्याउ?
छैन।
च्याउ त तल पलाइरहेछ। के
खोर्सानी मरेछ।
ए के भएर मरेछ? पानी बेसी भएर होला। यहाँ चाहिँ बिँ चाहिँ मजाले फल्दैछ है। यो बिँलाई त अलिक यस्तो दिनुपर्ने छ, सेप पनि। ए खोर्सानी पनि पिल्सेर गएछ है, बिँ चाहिँ दामी फल्दैछ नि यहाँनिर फल्नु चाहिँ। खोर्सानी पनि मरेछ, पानी बेसी भयो होला। यसलाई चाहिँ निकालिदिने, ए निकालिदिनु पर्ने रहेछ।
पिल्सेको।
पानी बेसी भएर होला यो खोर्सानी मरेछ हाम्रो चाहिँ। आमामा बिँको बोट चाहिँ डरलाग्दो आएको छ है। खोर्सानी पनि के अरे यो बिँ पनि फल्दैछ, फल्नु चाहिँ हो। बोट त के भन्नु र अब, यहाँ फलेको रहेछ बिँ त। ऊ त्यो पर पुरा ड्याम्मै फलिरहेको छ। ओ बिँ टिप्नु पनि हुनेलाई भएछ अब चाहिँ,
भोलि पर्सि शनिबार टिप्छु।
टिप्नेलाई भएछ बिँ। अँ
10 किलो आउँछ।
खोर्सानी त केही छैन, मुली चाहिँ हाम्रो सबै सक्यो है पिल्सेरै, पुरै पिल्सेछ हाम्रो मुली चाहिँ, अब खत्तम भएछ हाम्रो। तल पनि उयो भएको छ नि पुरै। कत्रो भएछ मुली, ओ मुली कत्रो भएछ यहाँनिर, हेर न ठुलो भएछ यो चाहिँ मुली। यहाँ पनि ड्याम्मै फल्नु थाल्यो चाहिँ बिँ चाहिँ अब चाहिँ। बटर मसरुम खोइ छोरा त, ए यो हो नि त खास बटर मसरुम चाहिँ। ए लु ए आम्माम यो ए
यो त अन्त भित्र कालो छ त अन्त, सबै गइसकेको छ हौ। यस्तो भइसकेको छ, कसरी खान्छ?
किरा पनि परेछ कोहीमा त है, यस्तो मसिनो चाहिँ हुन्छ। ए किरा परेको छ त्यसमा त।
यतिको
औ ए कोही कोही चाहिँ पारेको छैन यस्तो मसिनो चाहिँ।
सबै दुलो पारेको। अँ, यस्तो ल्याएको
ए यसलाई भन्दो रहेछ बटर मसरुम।
हाले।
Butter mushroom
यतिले त कति खानु हौ एक ठाउरेको?
हँ कति पनि छैन नि त तर है, एक छाक पनि नहुने रहेछ।
यति त छाक पुग्छ क्या हौ।
इस बटर मसरुम भन्दो रहेछ यसलाई चाहिँ हो।
बटन मसरुम है, यति त कति को खाने को हेर्ने हुने रहेछ है। होस् ल यो
ल
खोर्सानी बिरुवा उम्रेको छ कि, अनि तलनिर चाहिँ सारिदिनु भन्छ, लिएर जान्छु। यहाँबाट चाहिँ ए तिन चारवटा चाहिँ मरेर छ, लिएर जानुपर्छ यहाँ तल चाहिँ। दामी छ है।
अलि खतरा च्यु
च्याउ पायो अरे। यो च्याउ खायो भने चाहिँ के हुन्छ थाहा छ?
स्वर्गलोक जाने।
ठिक छिट्टै जिब्रो टोकिहाल्छ, खाने बित्तिकै जिब्रो टोक्छ यो च्याउले चाहिँ। ल यो च्याउ खान्छ साथीभाइ हो, सो भन्नुहोस् त, यता देखाउ त, यसो यो च्याउ खान्छ?
खाइदिनु खाउँ त, खाउँ त,
लु यो च्याउले त स्वर्गलोक पुऱ्याउँछ नि।
खाँदैन यो। यस्तोमा
यो खोर्सानीको बिरुवा चाहिँ यहाँ रोपिदिनु पर्छ हौ।
यहाँ पनि मर्नेवाला रहेछ खोर्सानी हो, त्यो मरेछ ऊ पछाडि ममा।
खोइ कहाँनिर मऱ्यो, गाडिदिनु पर्छ हौ। यहाँ चाहिँ खोर्सानी ए मुली चाहिँ यता चाहिँ भएछ है यतातिर है। पानीले कोर्दै कोर्दै भए नि यत्र यत्र चाहिँ हुँदैछ। हेरौँ अलिअलि भए पनि भइदियो भने कता हो कता दुःख गरेको अनुसार हो भयो चाहिँ। यदि भइदियो भने चाहिँ राम्रो हो है। मुली कोही चाहिँ मजाले हुँदैछ मुली, यहाँ पनि राम्रो हुँदैछ। गोड्नु छ नि त यहाँ चाहिँ मुली भन्दा पनि मुली त होला जस्तो छैन। अनि खोर्सानी रोपेको छ, खोर्सानी गोड्नु भए पनि कता हो कता हो रन्चुले गोड्दैछ हो। मुली त छैन है,
खालि काम लाउँछ है मलाई चाहिँ।
मुली त त्यति छैन नि है यहाँनिर।
छैन अब हरेसतिर
खोर्सानी चाहिँ हुन्छ हौ, खोर्सानी त राम्रो छ नि हो।
भइसक्यो।
अलिकति भए पनि घाम देखेँ है, बिहानदेखि नै घाम नदेखेको, अहिले चाहिँ देखेँ घाम। कत्रो खोर्सानी फलेछ यहाँ चाहिँ, ठुल्ठुलो फलेको रहेछ खोर्सानी चाहिँ। हरियो भयो बोट पनि मजाको यहाँनिर, खोर्सानी मजाले फलेको छ यहाँ, दामी फलेको छ खोर्सानी चाहिँ।
के भएको पहेँलो भयो, मरेछ हौ, यस्तो भयो।
चाहिँ सक्यौँ हामीले खोर्सानीलाई गोडगाड बनाइ। यो मुली त हुँदैन होला, गोड्नु मात्रै हो। हाम्रो यहाँनिर छ हौ गोड्नु पर्ने चाहिँ।
ड्याङड्याङ मात्रै गरौँ ल,
ड्याङ ड्याङ गोड्दा भइहाल्छ। यहाँ नि खोर्सानी छ नि त हो, खोर्सानी चाहिँ राम्रो चाहिँ राम्रो आउँदैछ। अब यो गोडगाड बनाइदिनुपर्छ यहाँनिर चाहिँ।
टुप्पा चुडाइदिनु नि।
लु मजाले घाम लाग्यो है, आँखै तिरिमिरी हुने गरी दामी घाम लाग्यो अहिले चाहिँ, तातो पनि भयो है। अनि हामी चाहिँ खोर्सानी गोडेर सक्न आँटिसकेको छौँ हो। अब चाहिँ हामी चाहिँ खोर्सानी पनि गोडिसक्यौँ अनि गएको घर। र बेलुकाखेरि चाहिँ घाम पनि मजाले लाग्यो, मजाको मौसम भइरहेको छ अहिले चाहिँ बेलुकाखेरि चाहिँ। के बढी
काम यो मेरो घाउमा लाउने।
ए दबाई ल जाउँ हौ, हामी एकछिन माथि पुगेर आउने भन्दै थियो। माथि महिम पर्दैन होस्। यसलाई पनि लगेको उताबाट घुम्नु जाउँ न, जाउँ जाउँ आइज जाउँ।
कताबाट खाने?
बेलुकाखेरि चाहिँ उक्रे पनि र हामी चाहिँ एकछिन जाँदैछ बिमारी हेर्नु हो, गएर आउने। र अब भने चाहिँ आजको भ्लगलाई पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।